आजभन्दा 17 वर्ष अगाडि स्थापना भएको दावाली मिलन क्लब काठमाडौँ सामाजिक एवं मानवीय सेवाका क्षेत्रमा सक्रिय रहेको संस्था हो। कुशल र सक्षम नेतृत्वसँगै योजनाबद्ध समाजमुखी गतिविधिका कारण भोजपुरवासीको मन मनमा बस्न सफल यो क्लबले सामाजिक काममा अग्रणी भूमिका खेलिरहेको छ। भोजपुरको दावामा जन्मिएर कर्मथलो जिल्ला तथा मुलुक बाहिर बनाएर विभिन्न पेसा व्यवसायमा रहेका मानिसहरू यसमा आबद्ध रहेका छन्। आफू जन्मिएको ठाउँको समृद्धि र विकासका लागि योगदान गर्ने महान लक्ष्य लिएर गोलबद्ध भई अगाडि बढिरहेको यस क्लबले विभिन्न समयमा घटित विपदमा मानवीय सेवा पुर्याउँदै आएको छ। 2072 सालको विनाशकारी भूकम्पको बेला होस् या कोभिड-19को महामारीको समयमा पीडित तथा सङ्कटमा परेका मुलुकका विभिन्न क्षेत्रका जनसमुदायलाई राहत लगायत स्वास्थ्य सेवाको क्षेत्रमा पुर्याएको योगदान स्मरणीय छ। यस संस्थाले आफू जन्मिएको ठाउँलाई भुल्नु हुँदैन भन्ने सन्देश सबैमाझ दिएको छ। मातृभूमिको मायालाई दर्शाउँदै भइरहेको गतिविधिमा भोजपुरवासी, स्थानीय नागरिक तथा समाजका अगुवा व्यक्ति व्यक्तित्वहरूको साथ सहयोग रहँदै आएको छ। यस क्लबले आफ्नो ठाउँमा योगदान पुर्याउने लक्ष्यले स्वास्थ्य, शिक्षा, खेलकुद लगायतका क्षेत्रमा विगत लामो समयबाट गतिविधि सञ्चालन गरिरहेको छ, जुन कामहरू समाजका लागि उदाहरणीय समेत बनेका छन्।
र आफ्नो व्यक्तिगत तर्फबाट म सम्पूर्ण जनताले भगवान मानेका डाक्टर भगवान कोइराला लगायत उहाँको टिममा यस शिविरमा आउनुभएका सबै डाक्टर साहबहरूलाई म हार्दिक स्वागत भन्न चाहन्छु र यो ऐतिहासिक शिविरको आयोजना गर्ने, यसको व्यवस्थापन गर्ने, संयोजन गर्ने कार्य भोजपुर नगरपालिका, दावाली मिलन क्लब, नेपाल चिकित्सक सङ्घले गर्नुभएको छ। म उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। पहिलो पटक भोजपुर जिल्लाको सदरमुकाममा यस स्तरको ऐतिहासिक एउटा बृहत स्वास्थ्य शिविरको आयोजना भएको छ। यो असाध्यै नै हाम्रो लागि खुसीको कुरा हो, गौरवको कुरा हो र धेरै ठुलो भोजपुर जिल्लावासीहरूका लागि अवसरको कुरा हो। यस स्वास्थ्य शिविरलाई हामीले स्वागत गर्नुपर्छ। यसबाट अधिकतम हामीले लाभ लिनुपर्छ, सेवा लिन सक्नुपर्छ। त्यस हिसाबबाट हामी सबैले यो स्वास्थ्य शिविरलाई सफल बनाउनको निम्ति पनि योगदान गरौँ, सेवा लिन पनि सकौँ र यो प्राप्त भएको ऐतिहासिक अवसरलाई उपयोग पनि गर्न सकौँ। म सम्पूर्णमा हार्दिक आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।
भोजपुर जिल्ला स्वास्थ्य सेवाको क्षेत्रमा अन्य जिल्लाको तुलनामा कमजोर रहेको छ। पछिल्लो समयमा जिल्ला अस्पतालमा राम्रो भौतिक संरचना बने तापनि दक्ष स्वास्थ्यकर्मीको अभावमा यहाँका नागरिकले सहज रूपमा विशिष्ट स्वास्थ्य सेवा लिन पाएको देखिँदैन। यसपटक भने भोजपुरमा देशका विशेषज्ञ वरिष्ठ चिकित्सकहरूबाट स्वास्थ्य सेवा दिएको छ। दावाली मिलन क्लबको पहलमा सञ्चालित शिविरबाट आफ्नै ठाउँमा 3000 बढीले सेवा लिएका छन्। क्लबले गरिबीका कारण मुटु रोग, हाड जोर्नी, दम, स्त्री रोग जस्ता रोगबाट पीडित भोजपुरका नागरिकलाई वरिष्ठ चिकित्सकहरूबाट निशुल्क स्वास्थ्य सेवा दिने उद्देश्यले 2 दिने शिविरको आयोजना गरेको हो। भोजपुर सदरमुकामको विद्योदय माध्यमिक विद्यालय तथा भोजपुर जिल्ला अस्पतालमा सञ्चालन भएको शिविरमा जिल्लाभरिका मानिसले सेवा लिने अवसर पाएका छन्। शिविरमा मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइराला, पेटरोग विशेषज्ञ एवं वीर अस्पतालका कार्यकारी अधिकृत डाक्टर भूपेन्द्र बस्नेत, वरिष्ठ फिजिसियन एवं नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्की, ओम अस्पतालका अध्यक्ष एवं वरिष्ठ रेडियोलोजिस्ट डाक्टर आनन्द प्रसाद श्रेष्ठ, डाक्टर उपेन्द्र देवकोटा, मेमोरियल न्युरो अस्पतालका वरिष्ठ न्युरो सर्जन डाक्टर प्रत्युष श्रेष्ठ, यौन रोग विभागका प्रमुख डाक्टर सन्जु बाबु श्रेष्ठ लगायत विभिन्न विषयका विशेषज्ञ चिकित्सकहरूसहित करिब 128 जनाको उपस्थिति रहेको थियो। विभिन्न औषधि उत्पादक संस्थाहरूले करिब 45 लाख रुपैयाँ मूल्य बराबरको औषधिहरू निशुल्क रूपमा नेपाल चिकित्सक संघको अनुरोधमा क्याम्पमा आएका सेवाग्राहीहरूलाई वितरण गरिएको छ। क्लबको अनुरोधमा यहाँबाट सिफारिस गरिएका बिरामीलाई निशुल्क उपचारको समेत व्यवस्था मिलाइएको छ।
मैले एउटा कुरा यहाँ भन्छु, हामीसँग रिलेटेड जति पनि सङ्घ संस्थाहरू छन्, हस्पिटल, कोही हस्पिटल चलाउने हुनुहुन्छ, कोही ब्याङ्क चलाउने हुनुहुन्छ, कोही एयरलाइन चलाउने हुनुहुन्छ, यो राष्ट्रलाई अलिकति केही चाहिँ राष्ट्रको उन्नति प्रगतिमा हामी चाहिँ केही योगदान दिनुपर्छ र भोजपुरको गौरव र समृद्धिको लागि हामी चाहिँ फोकस भएर लाग्नुपर्छ भनेर चाहिँ यहाँ हामी चाहिँ यो गरिरहेको हो। र यो क्याम्पमा जति पनि बिरामीहरू अपरेसन गर्नुपर्ने असहाय बिरामीहरू हुनुहुन्छ, त्यो बिरामीहरूलाई हामीले सिफारिस गरेको यो क्याम्पमा जाँचेको प्रेसक्रिप्सनको आधारमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गर्छौँ। मनमोहन कार्डियाक हस्पिटलले मुटुको चाहिँ के अरे निःशुल्क उपचार गरिदिनुहुन्छ। त्यस्तै लगाएर कहाँ जानुपर्छ, हाम्रो क्लबको अनुरोधमा यो गरिब तथा निमुखा जनसमुदायको अपरेसन यहाँ स्क्रिनिङ गरिन्छ। अपरेसन गर्नै पर्ने बिरामीहरूलाई निःशुल्क रूपमा अपरेसन गर्न हामी चाहिँ रिकमेन्ड गर्छौँ र त्यो उहाँहरूले गरी पनि दिनुभएको छ अहिलेसम्म। दावाली मिलन क्लबको अनुरोधलाई कुनै पनि सङ्घ संस्थाले चाहिँ नकार्नु भएको छैन। अब हामी चाहिँ यो सिद्धकाली माताको सिद्धभूमि भोजपुरले भन्छन् नि, तिमी चिताउ म पुऱ्याउँछु भनेर भगवान्ले भन्नुहुन्छ अरे। यो आँटेपछि क्लबमा चाहिँ यो रिसोर्स दुई चाहिँ केही नभए पनि क्लबकै सदस्यहरूको सक्रियतामा सबैको सक्रियता जुटाएर यस्तै कार्यक्रम गरिरहेको यो हाम्रो चाहिँ 25औँ स्वास्थ्य शिविर हो भोजपुरमा अहिले।
विशेष गरेर पछिल्लो समयमा मुटु रोग, स्त्री रोग, हाडजोर्नी तथा आँखाका बिरामीको संख्या बढिरहेको मुटु रोग विशेषज्ञ डाक्टर भगवान कोइरालाले बताउनुभयो। जिल्ला अस्पतालको भवन सुविधा सम्पन्न भए तापनि दक्ष जनशक्ति नहुँदा बिरामीलाई समस्या हुने गरेकोले यसतर्फ राज्यले ध्यान दिनुपर्ने उहाँको भनाइ छ। दुर्गम स्थानमा आएर जनताको सेवा गर्न पाउँदा आफूलाई खुसी लागेको उहाँले बताउनुभयो।
जन्मजात रोगहरू, अपरेसन भइसकेका नभएका, गर्नुपर्ने, ठुल्ठुलो भाल्भ बिग्रेका, फेरि त्यसलाई उपचारमा लानुपर्ने, एन्जियोप्लास्टी गरेका, मुटुका जे जति रोगहरू हुन्छन् सबै यहाँ पनि छन्। त्यसले गर्दा सामान्यभन्दा सामान्य ब्लड प्रेसर बढेकादेखि लिएर अपरेसन गर्नुपर्ने ठुल्ठुलो गर्नुपर्ने रोगहरू पनि भेटिएका छन् र त्यसले मलाई लाग्छ तिनीहरूको निदान यहीँ भइदिँदाखेरि बाँकी प्लान गर्नलाई सजिलो भएको छ। कतिपय उपचार यहीँ नै टुङ्गिएर पनि फर्किनुहुन्छ। स्वास्थ्य मन्त्रालयले पोस्टिङको व्यवस्था र हाम्रो नियमावलीले दिएको पोस्टिङको व्यवस्थाले जिल्ला अस्पतालहरूको चाहिँ जनशक्ति आपूर्ति हुने देखिँदैन। यसलाई केन्द्रीय सरकारले केन्द्रीय पुलबाट सपोर्ट गर्ने व्यवस्था मिलाइएन भने यत्रो संरचना यहाँ छ, मेसिनहरू थुप्रो रहेछन्, आइसियुको समेत यहाँ बेड र व्यवस्था मेसिनहरू छन्, टेक्नोलोजी ठिकै राखेको देखियो, तर चलाउने मान्छे छैन।
आफू जन्मेको ठाउँमा योगदान गर्ने लक्ष्यका साथ क्लबले शिविरको आयोजना गरेको हो। आफू जन्मिएको माटोको सेवा गर्न विभिन्न समयमा सामाजिक काम गरिरहेको दावाली मिलन क्लबका महासचिव डिल्लीश्वर प्रधानले बताउनुभयो। यसले मानिसहरूमा सामाजिक सेवाको भावना जगाउने उहाँको भनाइ छ।
हामी भोजपुरको दावा गाउँमा बस्ने मान्छेहरू काठमाडौँ विभिन्न कार्यथलो बनाएर विभिन्न कार्यको सिलसिलामा काठमाडौँ बस्ने दावालीहरूको बिचमा एउटा चाहिँ जीवित सम्पर्क स्थापित होस् भन्ने उद्देश्यले 2061 सालमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर त्यस यता निरन्तर रूपमा दावालीहरूको बिचमा चाहिँ भेटघाट, जमघट र विभिन्न सामाजिक क्रियाकलाप गर्दै आइरहेको छ। र त्यसपछि क्रमशः हामीले क्लबको माध्यमबाट चाहिँ दावा भन्ने गाउँलाई र भोजपुरलाई चाहिँ अलिकति हाइलाइट गर्नुपर्छ अथवा पब्लिसिटीमा ल्याउनुपर्छ भन्ने उद्देश्यले चाहिँ विभिन्न कामहरू गरिरहेका छौँ। र विशेष गरेर दावाली मिलन क्लबले एउटा विशुद्ध सामाजिक क्षेत्रमा काम गर्ने र समाजमा चाहिँ परोपकारी अथवा सामाजिक काम गर्ने अथवा समाज उपयोगी काम गर्ने उद्देश्यहरूले चाहिँ त्यस्ता गतिविधिहरूमा चाहिँ फोकस गरेर केन्द्रित गरेर चाहिँ विभिन्न क्रियाकलापहरू गर्ने गरिएको छ। र त्यसैको सिलसिलाको रूपमा चाहिँ विभिन्न जिल्लामा एउटा स्वास्थ्य क्षेत्रमा विशेष गरी हाम्रो फोकस चाहिँ अलिकति पिछडिएको क्षेत्र अथवा स्वास्थ्य सेवा पाउनबाट चाहिँ अलि वञ्चित रहेको क्षेत्रमा चाहिँ स्वास्थ्य सेवा पुगोस् भनेर चाहिँ काठमाडौँबाट, विराटनगरबाट चाहिँ डाक्टरहरूको, विशेषज्ञ डाक्टरहरूको टिमलाई परिचालन गरेर हामीले त्यो ठाउँमा लगेर चाहिँ हामीले निःशुल्क स्वास्थ्य शिविर चलाउने गरिराखेका छौँ।
सहज रूपमा विशेषज्ञ डाक्टरहरूबाट स्वास्थ्य सुविधा नपाउँदा धेरै मानिसहरूले अकालमा ज्यान गुमाउनु परेको पीडादायक अवस्था पनि छ। ग्रामीण क्षेत्र भएकोले राम्रो अस्पतालको अभावमा मानिसहरूले नियमित रूपमा स्वास्थ्यको परीक्षण गराउन नसकिरहेको अवस्थामा यो शिविर धेरैका लागि लाभदायक बनेको छ। सबै रोगका विशेषज्ञ डाक्टरहरूबाट यहाँका जनताले सेवा तथा स्वास्थ्य परामर्श पाएका छन्। क्लबको अगुवाईमा भएको यो कार्य प्रशंसा योग्य रहेको काठमाडौँ स्थित ओम अस्पतालका अध्यक्ष डाक्टर आनन्द प्रसाद श्रेष्ठले बताउनुभयो।
यो शिविरबाट धेरै पिछडिएको ठाउँका मान्छेहरूले, बिरामीहरूले धेरै यसबाट सुविधा पाउँछन्। यसलाई व्यवस्थित रूपमा हामीले गर्न सक्यौँ भने हामीले यो शिविर पनि मेरो एक्चुअली भन्नुहुन्छ भने मेरो मामाली दामा हो, त्यो नाताले पनि, मामालीको नाताले पनि यहाँको मानिसहरूलाई केही सेवा गर्न सकिन्छ कि भनेर आफ्नो विशेषज्ञताको सेवा दिनको लागि म यहाँ आएको हो। र यसमा साँच्चै भन्यो भने पिछडिएको मान्छेहरू, यहाँ पिछडिएको मान्छेहरू भनौँ या पिछडिएको स्ट्याटस भएको मानिसहरूको लागि जो काठमाडौँ जान सक्दैन, विराटनगर धरान जान सक्दैनन्, उनीहरूको लागि यहीँ आँगनमा नै हामीले यसरी सेवा दिन पाउँदाखेरि धेरै नै खुसी लाग्छ। अरू ठाउँमा पनि यसरी दिँदाखेरि नै धेरै लाभान्वित पनि भएको थाहा हुन्छ। अब यहीँ हामीले सबै कुरो दबाई गरेर निको गर्छौँ भन्ने होइन। हाम्रो यहाँको उद्देश्य चाहिँ के हो भने सानोतिनो रोगहरूको यहीँ रोग पत्ता लगाएर औषधि दिएर ठिक पार्ने र अलिकति त्यस्तै खालको रोग दीर्घ रोगीहरू छन् भने उनीहरूको चाहिँ यहाँ हामीले इन्भेस्टिगेसन गरेर जस्तो अल्ट्रासाउन्ड, एक्सरे, इसिजीहरू गरेर विशेषज्ञ डाक्टर साहबहरूबाट चाहिँ त्यसमा जाँचबुझ गरेर अनि रोग पत्ता लागिसकेपछि तपाईँलाई कहाँ गएर निको हुन्छ भनेर उहाँ।
विगतमा समेत भोजपुरमा विभिन्न समयमा स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ। यसरी सञ्चालन भएको शिविरबाट जनताले प्रत्यक्ष रूपमा सेवा लिन पाएको नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीले बताउनुभयो।
आफ्नो जिल्लाप्रतिको माया हो कि आफ्नो हामी त्यो देशको विभिन्न क्षेत्रहरूमा सधैँ पनि हेल्थ क्याम्पहरू लिएर गइरहेछौँ, चाहे ओखलढुङ्गा होस्, चाहे विभिन्न अरू ठाउँ, रामेछाप विभिन्न ठाउँ छ भने हामी आफ्नो जिल्लामा किन हेल्थ क्याम्प लिएर नजाने भन्ने हिसाबले हामीले हरेक वर्ष एउटा हेल्थ क्याम्प चाहिँ भोजपुरमा लिएर आउने गरेका छौँ। र यो बिचमा 3 वर्षको दौरान चाहिँ यो कोभिडको कारणले गर्दाखेरि हामी हेल्थ क्याम्प लिएर आउन पाएनौँ। तर त्योभन्दा अगाडि हेर्नुभयो भने तपाईँले योभन्दा अघिल्लो वर्ष पनि हामीले प्याउलीमा र अन्नपूर्णमा लिएर आएको थियौँ। त्योभन्दा अगाडि दामामा गएर हामीले प्रत्येक वर्ष हेल्थ क्याम्प गरेर विभिन्न खालको हामीले लिएर आउँदाखेरि चाहिँ केही न केही उत्कृष्ट खालको लिएर आउने नै गरेका छौँ। जस्तै योभन्दा अघिल्लोपल्ट प्याउलीमा ल्याउँदा हामीले नाक कान घाँटीको अपरेसन थिएटरै लिएर आएर अपरेसन गरेर 5 दिन हामीले अपरेसन गरेर पठायौँ। सो हामीले यसपालि तपाईँले भने जस्तै सम्भवतः यो क्षेत्रकै मात्रै नभएर मुलुकै यत्रो विशेषीकृत डक्टर्सहरूको हेल्थ क्याम्प चाहिँ यो वास्तवमा एउटा one of the big health camp हो र हाम्रो जिल्लाको लागि त सबभन्दा ठुलो नै हो। जिल्लाको लागि मात्र नभएर मेरो विचारमा यो हामीले विभिन्न अरू ठाउँमा गरेको हेल्थ क्याम्प मध्येको एउटा किन ठुलो हेल्थ क्याम्प हो भने यहाँ तपाईँ आउनुभएका विशेषज्ञ डाक्टर साहबहरू एकदमै ठुल्ठुलो डाक्टर साहबहरू आउनुभएको छ, जसलाई हामीले काठमाडौँमा विराटमा भेट्न पनि पालो पाउन पनि गाह्रो छ।
विशेष गरी ज्येष्ठ नागरिक, महिला, बालबालिका तथा विपन्न नागरिकलाई लक्षित गरेर शिविरको आयोजना गरिएको भोजपुर नगरपालिकाका मेयर कैलाश कुमार आलेको भनाइ छ। यसले भोजपुरवासी जनतालाई केही राहत पुगेको मेयर आलेले बताउनुभयो।
यो हाम्रो भोजपुर नगरपालिकाको आयोजनामा दामाली मिलन क्लबको संयोजनमा यो भोजपुर नगरपालिकाको लागि मात्रै होइन, सिङ्गो जिल्लाकै निम्ति हामीले यो शिविर राखिएको। यसबाट चाहिँ हामीले बृहत यो चाहिँ एउटा भोजपुरमा पहिलोचोटि ऐतिहासिक यो हामीले शिविर राख्दैछौँ कि यत्तिका ठुला डाक्टरहरू र यत्तिका बृहत रूपमा विशेषज्ञ डाक्टरहरू आएको चाहिँ यो पहिलोचोटि हो। डाक्टर भगवान कोइरालादेखि डाक्टर लोचन र दीपक सिङदेल लगायतका विशेषज्ञ डाक्टरहरू आउनु भएको छ र हामीले चाहिँ यो हाम्रो भोजपुर जिल्लाकै नागरिकहरूको निम्ति जो असहाय अशक्त छन् उहाँहरूलाई चाहिँ कम खर्चमा धेरै लाभान्वित बनाउने उद्देश्यले हामीले चाहिँ यो आफ्नै जिल्लाभित्रमा हाम्रा नागरिकहरूको स्वास्थ्यको निम्ति र स्वास्थ्य उपचारको निम्ति चाहिँ ध्यान पुर्याएर हामीले यो खोलिएको हो र आम जिल्लावासीले चाहिँ यसको चाहिँ भरपुर उपभोग लिउन् भन्ने उद्देश्यले हामीले अझ हाम्रो विशेष विपन्न वर्गको नागरिकलाई उद्देश्य नागरिकहरूको चाहिँ विशेष ध्यान दिएर हामीले चाहिँ यो शिविर राखेको।
यही फागुन 27 र 28 गतेसम्म सञ्चालन भएको शिविरमा जिल्लाका 9वटै स्थानीय तहका मानिसहरूले सेवा लिएका छन्। गरिबीका कारण मुटु रोग, हाड जोड्ने, दम, स्त्री रोग जस्ता रोगबाट पीडित भोजपुरका नागरिकले नेपालकै वरिष्ठ चिकित्सकहरूबाट निशुल्क स्वास्थ्य सेवा लिन पाउँदा हर्षित भएका छन्।
भोजपुरमा चाहिँ यस्तो सेवा सुविधा भगवान कोइराला जस्तो डाक्टर भेट्न पाउँदा धेरै राम्रो लागेको छ हैन। उपचार पनि राम्रै गरियो। उहाँदेखि उहाँ हामीले जान पर्दाखेरि धेरै खर्च लाग्थ्यो, भनेको टाइममा पुगिँदैन थियो होला। अब सबै थोकको चेक गरियो, मुटुको इसिजी गरियो, खै के के हो नाम पनि आउँदैन, गर्नु चाहिँ सबै गरियो है।
मेरो मुटुको समस्या भएर भल फेरेको, त्यसले गर्दा डाक्टर ठुलो डाक्टर आउनुभएको छ भन्ने कुरा सुनेर आइयो। सिभिलमा आउँदाखेरि खर्चबाट बच्यो, घर पाए, सेवा सुविधा धेरै फाइदा भयो।
भोजपुर नगरपालिकाको आयोजना तथा दावाली मिलन क्लब काठमाडौँ, नेपाल चिकित्सक संघ र जिल्ला अस्पताल भोजपुरको संयोजनमा शिविर सञ्चालन भएको हो। दुई दिने शिविरकै बीचमा दावाली मिलन क्लबको पूर्व निर्धारित कार्यक्रम बमोजिम क्लबको उद्गम स्थल दावामा 15 बेड क्षमताको नेत्र प्रेमकुमारी पाण्डे सामुदायिक अस्पतालको शिलान्यास पनि प्रमुख अतिथि माननीय राज्य मन्त्री उमेश श्रेष्ठ, नगर प्रमुख कैलाश कुमार आले र नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीबाट संयुक्त रूपमा शिलान्यास गरिएको छ। यस परोपकारी कार्यका लागि क्लबकै उपाध्यक्ष एवं काठमाडौँ स्थित फ्रन्टलाइन अस्पतालका अध्यक्ष नवराज पाण्डेका पिता नेत्रबहादुर पाण्डेले 30 रोपनी जग्गा निशुल्क रूपमा उपलब्ध गराउनु भएको हो। आगामी 3 वर्षभित्रै क्लबका शुभचिन्तक, सहयोगी संघ संस्था एवं नेपाल सरकारको सहयोग समेत जुटाई निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको क्लबका अध्यक्ष रोशन श्रेष्ठले बताउनुभयो। सबै सहयोगी हातहरूसँग सहकार्य गर्दै भोजपुर जिल्ला साथै छिमेकी जिल्लाका बासिन्दाहरूलाई समेत सेवा पुर्याउने गरी आधुनिक उपकरण र विशेषज्ञ चिकित्सकको उपलब्धता सहित उत्कृष्ट सेवा पुर्याउने उद्देश्य रहेको यो नेत्र प्रेमकुमारी पाण्डे सामुदायिक अस्पतालको उद्घाटन निर्धारित समयमै गर्न सक्षम हुनेमा विश्वस्त रहेको समेत उहाँले बताउनु भएको छ।
यो हस्पिटललाई चाहिँ के गर्ने भने यो तपाईले दान गरिसकेको हुँदा सरकारको ग्रान्ट मिलाउनुपर्छ। प्रत्येक ठाउँ ठाउँमा, प्रत्येक नगरपालिका गाउँमा एक एकवटा चाहिँ 15 बेडको हस्पिटल बनाउने सरकारको लक्ष्य छ। त्यो योजना भित्र पार्न सकियो भने म कोसिस गर्छु, यो योजनाभित्र पार्न सकियो भने 25 करोडसम्म त्यो बिल्डिङ बनाउन आउँछ, डाक्टरको दरबन्दी दिन्छ अनि स्थायी हुन्छ। अब हामीले हस्पिटल बनायौँ तर यहाँ दरबन्दी डाक्टर आउन सकेन भने राम्रो हुन सक्दैन।